सम्पूर्ण समूह, तमु समाज, भगत समाज, शिष्य नेवा खलक, आमा समूह, सबैका आमा बुवाहरू सबैलाई नमन गर्दछौँ। बोले सद्गुरु भगवानको।
वृन्दाको सत्य डगाए जालन्धरलाई मारे, वृन्दाको सत्य डगाए जालन्धरलाई मारे, पतिव्रता नारीले श्राप विष्णु भगवान।
हाम्रा विभिन्न ट्रस्टहरू बनाएर सहयोग गर्नुभएको छ। हामी शिवजीलाई धेरै जोरदार ताली बजाइदिउँ, जसले धेरै दान गर्नुभएको छ। शिवजी उमालीज्यू, उहाँले ट्रस्टका लागि एउटा
आयोजित मूर्ति प्राण प्रतिष्ठा तथा शिवरात्रि उत्सव 2076मा सहभागी भई पुण्य लाभ गर्नुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रवचन संस्कृत सेवा वाचन पण्डित बन्दु राज खनालज्यूको मुखारविन्दद्वारा हुनेछ। कार्यक्रम यही फागुन 6 गते पूजा 7 गते बिहान 8 बजे कलस यात्रा र बिहान 10 बजे कार्यक्रम उद्घाटन तथा मूर्ति स्थान ग्रहण। यही फागुन 8 गते शिव महिमा प्रवचन तथा शिवयन्त्र वितरण। यही फागुन 9 गते महाशिवरात्रि शिवजीलाई दुध चढाउने तथा शिवरात्रि उत्सव। यही फागुन 10 गते पूर्ण आहुति तथा समापन र मूल पण्डित विदाई। प्रार्थी मूल आयोजक समिति श्री सिद्धेश्वर मन्दिर विकास समिति। सादर निमन्त्रणा श्री सिद्धेश्वर मन्दिर विकास समिति पोखरा 30 शिसुवा डुडाकोमुखद्वारा यही फागुन 5 गतेदेखि 10 गतेसम्म आयोजित मूर्ति प्राण प्रतिष्ठान तथा शिवरात्रि उत्सव 2076मा सहभागी भई पुण्य लाभ गर्नुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई।
शिव महिमा प्रवचन। यही फागुन 7 गते बिहान 8 बजे कलस यात्रा र बिहान 10 बजे कार्यक्रम उद्घाटन तथा मूर्तिको स्थान ग्रहण। यही फागुन 8 गते शिव महिमा प्रवचन तथा शिवयन्त्र वितरण। यही फागुन 9 गते महाशिवरात्रि, शिवजीलाई दुध चढाउने तथा शिवरात्रि उत्सव।
अब एक साइडमा हिँड्ने मान्छे।
यही फागुन 10 गते पूर्ण आहुति तथा समापन। सादर निमन्त्रणा। मण्डल विकास समिति पोखरा 3 शिसुवा बोर्डद्वारा फागुन 5 गतेदेखि 10 गतेसम्म आयोजित मूर्ति दान प्रतिष्ठा तथा
यहाँ।
सादर निमन्त्रणा। श्री सिद्धेश्वर मन्दिर विकास समिति पोखरा 3 शिसुवा डुडाकोमुखद्वारा यही फागुन 5 गतेदेखि 10 गतेसम्म आयोजित मूर्ति दान प्रतिष्ठा तथा शिवरात्रि उत्सव तथा अवसरमा सहभागी भई पुण्य लाभ गर्नुहुन सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हार्दिक निमन्त्रणा गर्दछौँ। प्रवचन पोखर युवा पाठक पण्डित श्री बन्दु राज खनालज्यूको मुखारविन्दद्वारा हुनेछ। कार्यक्रमहरू यही फागुन 6 गते मूर्ति पूजा, मूर्ति पूजन र शिव महिमा प्रवचन। यही फागुन 7 गते बिहान 8 बजे।
के अरे गाडीतिर आउनु पर्ने काम छैन त्यो त, गाडीमा आउनु पर्ने छैन अहिले त्यहाँ।
आइसकेका छौँ। यसैगरी आजका प्रमुख अतिथि तथा पोखरा महानगरपालिका वडा नम्बर 30 का वडा अध्यक्ष श्रीराम पोखरेलज्यूलाई मायाको चिनो ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु र प्रदान गरिदिनु हुन अध्यक्षज्यू प्रमुख वाचक पण्डितज्यूलाई समेत म आग्रह गर्दछु र मायाको चिनो ग्रहण गरिदिनु हुन आजका प्रमुख अतिथि तथा वडा अध्यक्ष श्रीराम पोखरेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
भरोसा नवराजको दाइले प्रतिनिधिलाई ड्युटी गर्नु नि।
बस्नु एकछिन त्यहाँ फोटो
छैन,
बाबु ड्युटी गर्छ क्या।
खोइ कहाँ?
भयो भोलि गरौँ।
आयो आयो।
अब यता माया दिनुहोस्।
ल, प्रमुख अतिथिज्यूले मायाको चिन्ह ग्रहण गरिसक्नु भएको छ र अब हामी कार्यक्रम समापनतिर लाग्दैछौँ।
होइन, म तपाईँ मैले भनिसकेँ
आउनु।
ल,
नवराज पाउनु, नवराज आउँदैछ भने
यहाँ छुट्याइने।
पुर्याउनु भएको हुँदा उहाँलाई पनि हामीले प्रशंसा पत्र र मायाको चिन्ह दिन गइरहेका छौँ, रामजी लामिछानेज्यू। त्यसै गरी यस मन्दिर व्यवस्थापन अथवा पितृ उद्धार कार्यक्रमलाई एउटा पानीको व्यवस्था गर्ने कार्यक्रमको लागि प्लम्बरको सेवा निशुल्क सेवा दिनुहुने नमराज तेवारीज्यूलाई हामीले प्रशंसा पत्र तथा मायाको चिन्ह दिन गइरहेका छौँ। उहाँले अहिलेसम्म खोल फिटिङ, पानीको व्यवस्थापन सम्बन्धी उहाँले सम्पूर्ण निशुल्क रूपमा गरेको हुँदा उहाँलाई हामीले यस विकास समितिले प्रशंसा पत्र र मायाको चिन्ह दिन गइरहेका छौँ। त्यसै गरी यस मन्दिर निर्माण हुने बेलादेखि अहिले भर्खरै मात्रै हामीले एउटा बत्तीको लाइनको व्यवस्था गऱ्यौँ। त्यसभन्दा अगाडि मिना लामिछानेज्यूबाट जति यसमा बत्तीको सेवा दिनुभयो उहाँले कुनै अप्ठ्यारो नमानिकन, सायद हामीले विभिन्न यन्त्रहरू चलाउँदाखेरि उहाँको मिटर व्यवस्थापन बिग्रियो, त्यसमा पनि उहाँले केही नबोलिकन हामीलाई यस विकास समिति मन्दिरलाई योगदान पुर्याएको हुँदा उहाँलाई हामीले प्रशंसा पत्र र मायाको चिन्ह दिएका छौँ यस विकास समितिले।
यता यता पहिला त यो समागममा यहाँ छ।
त्यस्तै गरी हामीले गत 73 फागुन 7 गते महायज्ञ लगाउँदाखेरि हामीलाई कालीगढ राख्नको लागि सहयोग गर्नुहुने, त्यत्रो लामो समयसम्म कालीगढलाई व्यवस्था गरी राख्नुहुने बाबुराम तेवारीज्यूलाई हामीले प्रशंसा पत्र तथा मायाको चिन्ह वितरण गरेका छौँ। उहाँले कालीगढहरूलाई भवन व्यवस्थापन गरी उहाँले त्यहाँ बसिन्जेलसम्म निशुल्क रूपमा बस्न दिनुभएको हुँदा उहाँलाई हामीले प्रशंसा पत्र र मायाको चिन्ह वितरण गरेका छौँ।
नारायणी आउनु, नारायणी ऊ नारायणी आउनु,
नारायणी तेवारी, उहाँ अघि नै मैले भनिसकेको छु, उहाँले पण्डितज्यूहरूको व्यवस्थापनमा ठुलो सहयोग गरेको हुँदा, खाना बस्नको लागि सहयोग गरेको हुँदा उहाँलाई हामीले मायाको चिन्ह र प्रशंसा पत्र दिएका छौँ। उहाँहरू जो जो प्रशंसित हुनुभयो, मायाको चिन्ह पाउनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। आगामी दिनहरूमा पनि उहाँहरूको सहयोग अपरिहार्य छ, निरन्तरता दिनुहुनेछ भन्ने आशाका साथ हामीले उहाँहरूलाई प्रशंसा पत्र र मायाको चिन्ह प्रदान गरेका छौँ।
नवराज खै त ल बोलाउनु पर्यो, नवराज बोलाउनु। ए ल ल ल, नवराज अहिले आउँदै हुनुहुन्छ अरे। अब यसो गर्नुहोस्,
उहाँलाई हामीले यो प्रशंसा पत्र र यो मायाको चिन्ह दिएका छौँ। तसर्थ उहाँले जुन मूर्तिलाई जतन गरेर राखिदिनु भएकोमा हामी धेरै खुसी छौँ, एकदम उहाँलाई प्रशंसा गर्न चाहन्छौँ।
यो चाहिँ हामीले दिने, यो पहिला त्यो दिन त्यसपछि
त्यस्तै गरी हामीलाई यज्ञ महायज्ञ लगाएदेखि अहिलेसम्म पण्डितहरूलाई राख्ने व्यवस्थापन, घरको व्यवस्थापन गर्नुहुने नारायणी तेवारीज्यूलाई हामीले प्रशंसा पत्र तथा मायाको चिन्ह दिन खोजिरहेका छौँ। नारायणी तेवारी जहाँ हुनुहुन्छ आइदिनु होला, उहाँलाई प्रशंसा पत्र र मायाको चिन्ह प्रदान गर्न हामीले गराएका यस पोखरा महानगरपालिका वडा नम्बर 30 का नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यूलाई मायाको चिन्ह ग्रहण गरिदिनु हुन म अनुरोध गर्दै मायाको चिन्ह प्रदान गरिदिनु हुन आजका प्रमुख अतिथि, प्रमुख वाचक पण्डितज्यू, अध्यक्षज्यू, उहाँहरूलाई म अनुरोध गर्दछु।
यता
ल,
यो मैले यो समितिले दिने।
विशिष्ट अतिथि नेकपा वडा नम्बर 30 का पार्टी अध्यक्ष कृष्ण प्रसाद अधिकारीज्यू र त्यस्तै गरी हाम्रो यस महानगरपालिका वडा नम्बर 30 जनप्रतिनिधि महिला सदस्य शारदा बास्तोलाज्यूलाई पनि मायाको चिनो ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। शारदा बास्तोलाज्यू।
अहिले आउनु त पर्यो नि यहाँ। यहाँ त अहिले
ल, अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। त्यसै गरी
नवीन आउनु पर्यो, नवीन। हाम्रो यो प्लम्बर, यो के अरे बाबुराम, नवराज या नवराज। नभए फेरि अर्को दिन यो लगातार चलिरहेको छ। यो त अरू थुप्रै प्रशंसा गर्ने मान्छेहरू अरू पनि हुनुहुन्छ, तर आज सुरुवात गरेको होइन, पर्दैन त्यो त म आज मलाई पर्दैन।
हामी आयोजक।